रासपका एकजना नेता स्वर्णिम वाग्लेले रवि लामिछाने व्यक्तिलाई त लाउने, साइड लगाउने अनि खेलो खलास, खेल समाप्त हुन्छ भन्दै आफू सभापति बन्ने घोषणा गर्दै भिडियो हेर्नुहोस् जस्ताको तस्तै।
गेम खलास। यो रवि लामिछाने यो व्यक्तिवादी हो, यसलाई पन्छाएपछि यो मुभमेन्ट सिद्धिन्छ।
हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवारो फेफुला जजलो पाता सिधेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै साथीहरू, आजको टपिक छ रासपका नेता स्वर्णिम वाग्लेले चलखेल गर्दै राजनीतिमा उथल पुथल ल्याउन आँटेका छन्। साथीहरू, रवि लामिछानेको खेलो खलास गर्ने अनि गेम समाप्त गर्ने भन्दै अहिले रणनीति ल्याएर चाहिँ रासपा सिद्ध्याउन खोजेका हुन् कि के हो साथीहरू? हुन त मुकुल ढकालले अस्ति नै एउटा इन्टरभ्यूमा भन्नुभएको थियो, यो स्वर्णिम वाग्लेको कब्जामा पार्टी जान आँटेको छ, स्वर्णिम वाग्लेले चलखेल गरेकै कारण अहिले जसरी पनि रवि लामिछाने जेल जाँदैछन्। मेरो कुरा रवि लामिछानेले नपत्याएपछि अब मैले गर्न सकिनँ, मेरो कुरा हेर्दै जानुहोस्। भोलिको दिनमा अब डिपी अर्याल पनि साइड लाग्छन्, त्यस पछाडि सबै पार्टीको यता त्यता सब पार्टी कब्जा गर्ने भनेको स्वर्णिम वाग्लेले हो भनेर एउटा इन्टरभ्यूमा भन्दै थिए। साँच्चीकै हो रहेछ साथीहरू, किनकि अहिले स्वर्णिम वाग्लेको भनाइ सुन्दाखेरि ठ्याक्कै मिलेको छ। किनकि अहिले के भन्छन् त भिडियोमा हेर्नुहोस् त साथीहरू, जस्ताको तस्तै स्वर्णिम वाग्लेको भनाइ।
गेम खलास। यो रवि लामिछाने यो व्यक्तिवादी हो, यसलाई पन्छाएपछि यो मुभमेन्ट सिद्धिन्छ।
साथीहरू, भिडियो हेर्दा कस्तो लाग्यो तपाईँहरूलाई? मैले भिडियो जस्तो छ त्यस्तै राखिदिएको छु। पक्कै पनि यी काङ्ग्रेसमा थिए स्वर्णिम वाग्ले, पहिले विगतमा नेपाली काङ्ग्रेसमा थिए। नेपाली काङ्ग्रेसमा आफूले अवसर नपाइसकेपछि अवसर खोज्दै खोज्दै रासपा पार्टीमा आएका व्यक्तिले अब रासपा कब्जा गरेर त्यस पछाडि यिनले रासपा अब कुनपट्टि लाउने हुन्, अब ओह्रालो लाउँछन् कि उकालो लाउँछन् भन्ने कुरो हेर्दै जानुपर्छ साथीहरू। यिनको नियत खासै रासपामा आएर राम्रो थियो जस्तो लागेन, किनकि यिनको भनाइ यसो सम्झिँदा पार्टीलाई एकजुट्टा बनाउने भन्दा नि पार्टीलाई फुटाउने भन्ने जस्तो सुनिन्छ। यी भिडियो उनका आफ्ना वरपरका मान्छेहरूसँग छलफल गर्दै गरेको भिडियो चाहिँ क्लिप बाहिर भएको हो साथीहरू, किनकि त्यसरी क्लिप बनाएर बाहिर आइदिने मान्छे त्यहाँभित्र पनि कोही न कोही अलिकति यसो गर्नु हुँदैन है भन्ने सोचका मान्छे हुन्छन्। तर यो भिडियो कसरी बाहिर भन्ने कुरो अहिलेसम्म कुनै स्रोतले कतै पनि खुलाएको छैन भने यो भिडियो चाहिँ मैले सामाजिक सञ्जालमा भेटेको क्लिप राखेको। के भन्न खोजेका हुन् साथीहरू, मेरो बुझाइमा यस्तै बुझेँ, किनकि अब अवसर नपाएर काङ्ग्रेसमा बस्दा बस्दा अवसर नपाएपछि काङ्ग्रेस छोडेर आएका स्वर्णिम वाग्लेले आफू पार्टीको सभापति बन्ने चलखेल पक्कै गरेका हुन् भन्ने कुरो प्रमाणित गराउँछ भिडियोले। किनकि अस्ति इन्टरभ्यूमा देखिएको थियो, मुकुल ढकालले भनिरहेका थिए कि स्वर्णिम वाग्लेको कब्जामा जाँदैछ राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चिन्ह भनेर। त्यही भएर तपाईँहरूलाई मैले जस्तोको तस्तै प्रमाण राखिदिएको छु साथीहरू। यो बारेमा के भन्नुहुन्छ सबैजनाले कमेन्ट गर्नुहोस्। रासपाका साथीहरूले पनि कमेन्ट गर्नुहोस्, नेपाली काङ्ग्रेसका साथीहरूले पनि कमेन्ट गर्नुहोस्, माओवादी एमाले नेपालमा जति पनि पार्टी छन् सबैले कमेन्ट गर्नुहोस्। पक्कै पनि यो चलखेल के हुन सक्छ भन्ने कुरा तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै भन्न सक्नुहुनेछ साथीहरू। मलाई चाहिँ त्यस्तो लाग्यो, किनकि स्वर्णिम वाग्लेको आफ्नो स्वार्थ पुरा यहाँ आएपछि होला जस्तो छ साथीहरू। हुन त मुकुल ढकालले नभएको कुरा बोल्दा रहेनन् कि क्या हो भन्ने जस्तो लाग्यो। अब सबैजनाले मुकुल ढकाललाई डाक्टर मुकुल होइन डाक्टर चुकुल हो भन्थे, तर साँच्चै भन्नुपर्दा यहाँनिर खेल चाहिँ पक्कै भएको रहेछ भन्ने कुरो यो भिडियोबाट पनि बुझ्न सकिन्छ। ठाउँ ठाउँमा यसो हेर्दै जाँदाखेरि कोही ठाउँमा स्वर्णिम वाग्लेको भनाइ कोही कोही ठाउँमा सुनिन्छ। अब म पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बन्न लायकको छु, पढालेखा छ, मसँग क्षमता छ, मसँग विवेक छ भन्दै गरेको पनि भिडियो क्लिप मैले देखेको थिएँ। तपाईँलाई त्यो क्लिप पनि चाहिन्छ भने म जस्ताको जस्तो लिएर आउन सक्छु साथीहरू। दुःख लाग्दो कुरा, नयाँ भनेर सबै युवाहरूले आश गरेको पार्टीमा पनि यस्तो चलखेल भएपछि अब देश विकास होला नहोला साथीहरू, तपाईँहरू नै कमेन्ट गर्नुहोस्। म चाहिँ केही भनिनँ, सामाजिक सञ्जालमा जस्तो भिडियो भेटेँ त्यस्तै भिडियो हालिदिएको छु। तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोस् र काजी रोडकास्ट युट्युब च्यानललाई मन पराइदिनु हुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको भिडियो पनि यहीँ अन्त्य गर्ने छोटो भिडियो ल्याएको छु आज। हवस् त साथीहरू, बाई बाई।
पिक्चर अभी बाकी है, मैं बोला है ना।